अनि साधना बल रहेसम्म कोही नसिद्धिने रहेछ। स्वस्थानी व्रत कथाको सारा सारै त्यही हो। व्रत गर, त्यो भनेको साधना गर। किनकि कथा सुनेर केही पार लाग्दैन। आज सुनिन्छ, योभन्दा खतरा कुरा बाहिर धेरै सुन्न पाइन्छ, योभन्दा विपरीतका कुरा पनि थुप्रै सुन्न पाइन्छ। त्यसकारण यो सुनेर केही पार लाग्दैन, मनोरञ्जन मात्रै होला या परम्पराको निर्वाह मात्रै होला। तर जिन्दगीलाई बदल्ने हो भने साधनामा आइहाल, किनकि साधना रहन्जेलसम्म दैत्यहरू शक्तिशाली भए, साधना छोड्न साथ दैत्यहरू समाप्त भयो। अनि सारा सहर दहन भयो, त्यो बेला पनि जसले साधना छोडेनन् मय भन्ने दानवले, उनलाई के भेट भएन। त्यसकारण यो पनि सन्देश हो, साधना त गर्ने हो, खै मेरो दाइले गर्दैन, भाइले गर्दैन, आमाले गर्दैन, बाउले गर्दैन, मेरो साथीले गर्दैन, उनीहरूले गर्दैन, यिनीहरू अब बाण आउँदा उनीहरू सिद्धिन्छन्, तिमीहरू बच्छौ, जल्दी गर्छ, त्यही भन्नु। त्यसैले अरूलाई कुर्ने काम नगर, त्यो उनको कर्म भोग्ने हो। उनी सिद्धिने नै कर्म गरेर आएको भए सिद्धिन्छ नै, तर उनीहरूलाई देखाएर आफूले साधना गर्न नछोड्नु, आफू यात्रा गर्न, अन्तर्यात्रा गर्न नछोड्नु, एउटा यसको गजबको सन्देश चाहिँ यो।